Yes.
जिन्दाबाद, गरिबको एकमात्र सहारा अजय एलोट जिन्दाबाद, अजय एलोट जिन्दाबाद, अजय एलोट जिन्दाबाद, गरिबको नेता अजय एलोट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
ल, कम कम गरेँ।
भरत दाजु, एकैछिन।
ओके, ल हुन्छ।
भरत दाजु, मोबाइल बाल्नु।
आइज न यता।
यहाँ त फर्किन्छ होला। कपडामाथि, यहाँ त यहाँ होइन, यहाँ।
अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिजनबारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिजनबारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिजनबारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आइजिजेएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आइजिजेएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
यहाँ त फर्किन्छ होला। कपडामाथि, यहाँ त यहाँ होइन, यहाँ।
अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिजनबारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिजनबारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिजनबारी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आइजिजेएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आइजिजेएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, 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 जय गोर्खा।
हामीलाई टाइम कम्ती छ है। परिवार हामीसँग जोडिरहेछ अनि नयाँ परिवार जोड्दाखेरि यस्तो ढिलो हुँदाखेरि हामीले माफी पनि माग्नुपर्छ जाँदाखेरि। तर यहाँ यो क्षेत्रको दुःख हेर्दै गएको, नयाँ नोर त्यो बाटोहरू होइन, जहाँ चाहिँ यहाँ बिजनबारीको जनताले, बिजनबारी मात्रै होइन, यहाँ रिम्बिक लोधामा, कैजले, रेलिङ होइन, हाम्रो मान्छेको दुःख हेर्दाखेरि त्यहाँ गाउँलेहरूले बाटो 4-6 महिनासम्म बन्द हुँदाखेरि होइन, यहाँ हाम्रो टोली गएर, टिमहरू गएर होइन, त्यहाँ जनतासँग एउटा वाल बनाएको थियो है।
वाल त उद्घाटन खास गरी कसले कसले पनि गर्दैन, तर हामीले उहाँहरूलाई एउटा प्रोत्साहन दिनुको लागि होइन, किनभने गाउँलेले गरेको श्रमदान वालमा त हामीले इनोगरेट गर्दैन, तर त्यो वाल चाहिँ एउटा ऐतिहासिक पुरा पहिरोले गएको असम्भव लागेको अरे, यो हाम्रो भाइहरूमाथि जाँदाखेरि असम्भव लागेको, तर पनि गरेर देखायो जनताले। बिजनबारी, रेलिङ कैजले, रिम्बिक लोधामा यो क्षेत्रको लागि यो दफ्तर खोल्दैछ। एउटा पोलिटिकल दफ्तर अनि भोट बटुल्ने दफ्तर मात्रै होइन, यो दफ्तर एउटा गरिबको आँसु चुने दफ्तर होस्, आम जनताको दुखेसो यो क्षेत्रमा, यहाँ खोलापारी, यो खोला यता जति एउटा हामी दुःखमा गोर्खालाई वीर भनेर मात्रै हिँडायो, तर गोर्खाको पीर हेर्ने अनि सुन्नेको दफ्तर यो होस्। म भगवान्लाई प्रार्थना गर्छु कि यो दफ्तर, यो आइजिजिएफ को जुन चाहिँ अफिस छ, यो सधैँ जनताको सेवा अनि जनताको राज ल्याउने कार्य गर्ने। अनि म बिजनबारीको भाइहरूलाई म धन्यवाद दिन्छु। उहाँहरूले मलाई के भन्यो भन्दाखेरि यसको अलिकति इनिसियल अलिकति सघाइदिनु, त्यहाँदेखि हामीले किराय पनि, हामी बेरोजगारको चपेटमा छौँ, तर हामी आफै आफैले पनि यसको किराय हामीले दिन्छौँ, तपाईँहरूलाई दुःख दिँदैनौँ। कति राम्रो मेरो बिजनबारीको भाइहरूलाई यो किराय मलाई कति छ मलाई थाहा छैन, र तपाईँले त्यो सहयोग गरिदिनु भएको त्यो पैसा एउटा बिमारीको दबाई पो हुन्छ कि, एउटा विद्यार्थीको स्कुलको खाता किताब पो हुन्छ कि, अनि बिजनबारीले जे गरिदिएको छ आफ्नो बलबुद्धामा यो भाइहरूलाई साँच्ची नै नमन गर्दै अब हामी अर्को जग्गा जानुपर्छ। तपाईँहरूलाई भन्दै जय गोर्खा, गोर्खाको राज, जनताको राज, बिजनबारी, कैजले, रेलिङ, लामा गाउँ, रिम्बिक लोधामा अनि पारी सोम, यो अन्य क्षेत्रमा यो एउटा दफ्तर होइन, तपाईँहरूको दुखेसो, हाम्रो जनताको दुखेसो हेर्ने दफ्तर होस्। सबैलाई जय गोर्खा, नमस्ते।
अब फर्स्ट अफ अल अब यो अफिस जुन चाहिँ अब हाम्रो पुल बिजनबारी बजारको अब यसमा जुन चाहिँ इन्भल्भ भएको छ होइन, यसमा चाहिँ हाम्रो जति पनि हाम्रो क्याडरहरू छ, आइजिजिएफको क्याडरहरू छ होइन, उहाँ सबैजनालाई कोअर्डिनेटरलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको सोचले गर्दा नै आज हाम्रो बिजनबारी बजारमै अब बजारमा एउटा अफिस हाम्रो एउटा आज ओपनिङ हुँदैछ होइन। यो अफिस चाहिँ तपाईँको किन चाहिँ हामीले बिजनबारी बजारमा रोजेको भन्दा चाहिँ अब बिजनबारीलाई चाहिँ एउटा नयाँ पोलिटिकल फेस चाहिएको छ हो, अन्त लाइक नयाँ सोच चाहिएको छ, डेभलपमेन्ट चाहिएको छ हो, धेरै यस्तो कुराहरू छ बिजनबारीमा अब आउनुपर्ने होइन, जसमा चाहिँ अब हाम्रो अजय दाजुले एकदम सपोर्ट गर्छु भनेर भन्नुभएको छ अब यहाँको जति पनि हाम्रो आइजिएफ क्याडरहरूलाई होइन। त्यही कारणले चाहिँ अब हामी आज हाम्रो समर्थन प्रोग्राम पनि छ तल कम्युनिटी हलमा हो, धेरै मान्छेहरू जोडिनेवाला छ। अन्त आज हाम्रो कति मिटिङहरू पनि छ कतिजना दाजुहरूसँग हो। त्यसरी नै अब हामीहरू अलिकति स्टेप बाई स्टेप अहिले ग्रोथ हुँदैछौँ र हामी ग्रोथ पनि हुन्छौँ।
सबैलाई के भन्न चाहनुहुन्छ?
सबैलाई अब हामी के भन्न चाहन्छौँ भने अब आउनुहोस् तपाईँहरू जोडिनुहोस् होइन, नयाँ सोच, हाम्रो जग्गालाई अब आफै बनाउनु पर्ने रहेछ हो। अब हामी डिपेन्डेबल बेसी भयौँ, उहाँले पो गर्छ कि, उहाँले पो गर्छ कि, उहाँले पो गर्छ कि भनेर लास्टमा गरेको हामीले केही देखिँदैन। अब बिजनबारी बजारमा तपाईँले देखिराख्नु भएको छ अब कस्तो कस्तो टाइपको चिजहरू बनिँदैछ बजारमा अहिले, अनएक्सपेक्टेड। अब पानी पर्छ हेर्नुहोस्, नालीहरू हेर्नुहोस्, घर घरमा पुगिरहेको हुन्छ। अनि त्यो चिजलाई चाहिँ अब हामी अलिकति अब न्यू फेसेसहरू आएर नयाँ पोलिटिक्स, एउटा नयाँ टाइपको आफ्नो बजारमा, आफ्नो जग्गा, आफ्नो बास बस्ने जग्गामा चाहिँ अब एकदम भिजन राम्रो क्रिएट गरेर चाहिँ हामी चाहिँ अब अगाडि बढौँ भनेर चाहिँ हामीले कम्मर कसेका छौँ।
हुन्छ, thank you.
चाहिँ प्रपर ठाउँमै छ, छेउमा हाम्रो कार्की फार्मेसी छ है। र प्रचलित हाम्रो यहाँनिर पुष्पनी सर हुनुहुन्छ, जो विद्यासागरको हेडमास्टर हुनुहुन्थ्यो, उहाँकै घरको ब्याकपट्टि यहाँ एउटा सानो गल्ली छ, यहाँनिर सिधै यहाँनिर देखिहाल्नुहुन्छ।
र आज जुन तपाईँको मेन के उद्देश्य लिएर चाहिँ यो आज खोल्नु भएको तपाईँहरू पार्टी अफिस?
यो खासमा चाहिँ हाम्रो उद्देश्य चाहिँ के हो भने चाहिँ हामी र अन्त अजय सर र जनता चाहिँ सम्पर्क रहोस् भनेर। किनभने अब कति उसमा अब अहिले अजय सरको सेड्युल बिजी भएकोले गर्दा उहाँले डाइरेक्ट भेट्नु सक्नुहुन्न। हाम्रो साधारणभन्दा साधारण जनता जसको जसलाई चाहिँ प्रब्लमहरू छ होइन, समस्याहरू छ, उहाँहरूले समस्याहरू राख्नु सक्दैन। र जति पनि हामीसँग जोडिएको छ अर्थात् जोडिनु खोज्छ उहाँहरूले सिधै सोझो यहाँ अफिसमा आएर समस्या राख्दा भयो होइन। हामी छिटोभन्दा छिटो त्यो समस्यालाई हामी समाधान गर्नुको लागि चाहिँ यो अफिस चाहिँ हामीले स्थापना गरेको होइन। यो यस्तो छ कि अब यो रेनी सिजन हो, रेनी सिजनमा कतिवटा काम अधुरा रहन्छ। अन्त काम रेनी सिजन भएकोले त्यो काम अधुरा रहनुभन्दा चाहिँ बरु यो करिबन 2 महिना ग्याप छ। 2 महिना चाहिँ सरको माथिबाट नै अर्डर छ कि 2 महिना कुनै पनि चिज काम हुँदैन भनेर।
र जनतालाई चाहिँ कस्तो एक्सपेक्ट गरेको होला कि तपाईँहरूसँग त्यो उनीहरूको एक्सपेक्ट?
अब जस्तो जनताको इच्छा र डिमान्डमाथि हुन्छ होइन। अब जनताको डिमान्ड के छ र उहाँहरूले कस्तो खालको डिमान्ड माग्नुहुन्छ होइन। अब ठुलो डिमान्डहरू त पुरा गर्नु सक्दैन, किनभने ऊ सत्ताधारी त होइन नै होइन। हामी विपक्षीको मान्छे, अन्त विपक्षी मान्छेले चाहिँ दिने सक्ने क्षमताको मात्रै दिने गर्दैछ, अहिलेसम्म पनि दिने गर्दैछ होइन। यो लगातार नै चलिरहन्छ। यो जबसम्म यो आइजिजिएफ छ तबसम्म चाहिँ यो कन्टिन्यू चलिरहनेछ। होइन, म त एकदमै खुसी छु, किनभने बिहानदेखि हामी करिबन 2-3 दिन भइसक्यो यो चिजलाई यहाँसम्म ल्याउनुको लागि चाहिँ 2-3 दिन भइसक्यो हामी खटी खटाइ गरेको। हामी एकदम खुसी छौँ, किनभने हामी यहाँबाट चाहिँ हामी अब माथिको हाम्रो सरसँग, अजय सरसँग चाहिँ सोझै हामी सम्पर्क गर्न सक्छौँ। त्यसले गर्दा नै यो अफिस चाहिँ म सबै जनता जनार्दनलाई यही बिन्ती गर्न चाहन्छु कि तपाईँहरू पनि जोडिदिनुहोस् होइन। किन जोडिदिनुहोस् भन्दाखेरि चाहिँ उहाँ जस्तो स्वच्छ र सफा नेता यो पहाडमा अहिलेसम्म कोही छैन। किनभने नेताहरू खाली गोजी आएको हुन्छ र यहाँ सत्तामा बसेपछि भर्दै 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 निक्लिँदाखेरि उनीहरूको गोजीहरू जति जति गोजी छ त्यो सबै भर्ती हुन्छ। तर दार्जिलिङ पहाडमा अजय एडवर्ड सर मात्रै यस्तो व्यक्ति हो जसले चाहिँ आफ्नो गोजीको निजी सम्पत्ति दिएर, मतलब जनतालाई सहयोग गरेर गर्ने चाहिँ एउटा अजय एडवर्ड सर मात्रै लाग्छ मलाई चाहिँ होइन। जोडिदिनुहोस्, समस्या छ आउनुहोस्, हामीसँग बात गरिदिनुहोस् है। यहाँ अफिसमा तपाईँहरूले जे पनि छ लिखितमा ल्याउनुहुन्छ या मुखले भन्नुहुन्छ होइन। अफिस अब त अफिस खोलिएको छ, अफिसमा आइदिनुहोस् र यहाँ के के तपाईँले प्रावधानहरू पाउनुहुन्छ त्यो तपाईँहरूले अफिसमा आएरै जानकारी पाउनुहुन्छ।
हस्, thank you.